हिजोदेखि आजसम्म पहिरोबाट डेथ भएको, विशेष गरी कास्कीमा 11 जना, म्याग्दी 2 जना, चितवनमा चाहिँ 1 जना गरेर 14-15 जनाको चाहिँ डेथ भएको अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएको छ। र त्यस्तै काठमाडौँबाट गौर र वीरगन्जबाट काठमाडौँ आउने दुईवटा रात्रि बस सिमलटारी भन्ने ठाउँमा चाहिँ एक्सिडेन्ट भयो, दुःखद घटना भएको छ। यो परिफेरीमा चाहिँ हामीले आज यहाँहरूलाई बोलाएर हामीले मिटिङ गरायो। यो 3 बजेको, राति 3 बजेको, बिहान 3 बजेको घटना हो, धेरै दुःखद घटना भएको छ। अब यो हामीले पूर्व तयारी गर्दा गर्दै यति ठुलो डिजास्टर भयो र यो हाम्रो तयारीभन्दा बियोन्ड अफ तयारी चाहिँ यो घटना भयो, किनभने हामीले रोक्न सक्ने अवस्था थिएन। अब चाहिँ यसलाई न्यूनीकरण गर्नको लागि प्रिकसनहरू, प्रिभेन्सनहरू के के गर्ने भन्ने सन्दर्भमा चाहिँ आज हामी यहाँ जम्मा भएका छौँ। सबै साथीहरूले आफ्नो धारणा पनि राख्नु भएको छ। अब एउटा कुरा के देखियो भने गाडी खस्यो, गाडीहरू खस्यो, तर चाहिँ कुन यात्रु कतिजना भन्ने चाहिँ कन्फ्युजिङ चाहिँ भयो, होइन? यो भेरी सिरियस भयो यो चाहिँ। त्यो कारणले गर्दाखेरि हामीले यहाँ कुरा पनि आयो, यातायात व्यवसायीको साथीहरूबाट कुरा पनि आएको छ। हाम्रो यातायात व्यवस्था विभाग पनि प्रदेश सरकारबाट सञ्चालित भए पनि चाहिँ कोअर्डिनेसन हिसाबमै काम गर्नुपर्ने हुन्छ। तत्तत् प्रदेशमा पनि विपद व्यवस्थापनको प्रदेश चाहिँ को इकाइहरू पनि छ, त्यहाँ पनि यस्तो खालको मिटिङहरू स्थानीय प्रशासनमा प्रमुख जिल्ला अधिकारीले आफ्नो आवश्यकता अनुसार गरिराख्नु पनि भएको छ, नगरे भए पनि गर्नु पर्यो। मिडियाका साथीहरूलाई पनि अनुरोध मैले के गर्न चाहन्छु भने हाम्रो यो सन्देश चाहिँ सबै ठाउँहरूमा चाहिँ प्रसारण भइदियो भने त्यो सजिलो हुन्छ। मैले यो भन्न खोजेको किन भन्दाखेरि अहिले मौसम विज्ञान विभागको साथीले भन्नुभएको छ यो दुईवटा येलो एडभाइजरी र रेड एडभाइजरी, होइन, यो मध्यम खालको र अलिकति खतराजन्य, यसलाई चाहिँ अलिक सिरियस हिसाबमा चाहिँ हामीले हेर्नु पर्यो। यो यातायात व्यवसायीले पनि यसलाई सिरियस लिनु पर्यो, यातायात व्यवस्था विभागले पनि सिरियस लिनु पर्यो, हाम्रो स्थानीय तहले पनि लिनु पर्यो, प्रदेशले पनि लिनु पर्यो। जहाँ जहाँ चाहिँ यसलाई प्रयोग गर्नुपर्ने हो इन्फर्मेसनलाई, होइन, एलर्टनेस। जस्तो अस्ति कञ्चनपुरमा चाहिँ हामीले यो सूचना दियौँ, त्यहाँ चाहिँ घरहरू डुबानमा पर्यो, करिब 400 घर डुबानमा पर्यो, तर डेथ चाहिँ भएन, किनभने स्कुलमा पार्टी प्यालेसहरूमा चाहिँ त्यहाँको चाहिँ मान्छेहरूलाई हामीले राख्यौँ र पछि बाढी चाहिँ घट्दै गयो, त्यसपछि उहाँ रिप्लेस भएर जानुभयो र कतिपय जाने क्रममा हुनुहुन्छ। त्यसो भएको हुनाले यो अलिकति एलर्टनेस चाहिँ गर्नु पर्यो यातायातको साथीहरूले पनि। र आज चाहिँ हामी के निष्कर्षमा पुग्छौँ भन्दाखेरि यो टिकट नलिकन चाहिँ नि यात्रा गर्ने मान्छेले यात्रुले पनि गरिदिनु भएन, वञ्चितै गर्नु पर्यो, यात्रा गर्न दिनै भएन। मेन चाहिँ नि जो जो गाडी चलाउने गाडी ओनर अथवा चाहिँ नि त्यहाँको कन्डक्टर अथवा ड्राइभर अथवा यातायात व्यवसायी जो यातायात रिलेटेड हुनुहुन्छ उहाँहरूले चाहिँ नि टिकट लिनु पर्यो र चाहिँ नि ठाउँ ठाउँमा चाहिँ हाम्रो सुरक्षाकर्मीहरूले चेक पनि गर्नु पर्यो, चेक गर्नु पर्यो क्या, त्यसलाई त्यो टिकट लिएको छ कि छैन भने चेक गर्नु पर्यो। यो सबैलाई चेक गर्नु पर्दैन, यो चाहिँ नि आवश्यकता अनुसार चाहिँ चेक गर्ने।